हाम्रो वरिपरि चट्याङ परेको कसरी थाहा पाउने, हाम्रै छेउमा चट्याङ पर्दैछ कसरी थाहा पाउने, यो तीनटा रुल याद गर्नुहोला। Rule of 30-30। Rule of 30-30 भनेको के हो भने बिजुली चम्क्यो, बिजुली चम्किसकेपछि तपाईँले गन्न सुरु गर्ने सुस्त सुस्त 1 2 3 4 गरेर। यदि 30 गनिसकेपछि आवाज आयो, गडाङ्ग आवाज आयो भने बुझ्नुहोस् कि चट्याङ तपाईँभन्दा 10 किलोमिटर उतै छ। यदि 30 भन्दा यतै आयो, 30 भन्दा यतै तपाईँको आवाज आयो भने बुझ्नुहोस् कि त्यो 10 किलोमिटर यतै छ। अब तपाईँ यदि चट्याङ पर्ने एरियामा हुनुहुन्छ भने त्योभन्दा बाहिर निस्किनुहोस्। चट्याङ पर्ने एरिया कुन कुन हुन् म तपाईँलाई भन्छु, सबैलाई चाहिने भिडियो सेयर गर्नुहोला। र अर्को कुरा, अब हाम्रै अगाडि कसरी खस्दैछ, मेरै नजिक खस्दैछ, अब म चट्याङको तल पर्दैछु भन्ने कुरा कसरी थाहा हुन्छ भने तपाईँको रौँहरू काँडा उम्रे जस्तो गरी ठाडिन थाले, कपालहरू ठाडो ठाडो हुन थाल्यो भने बुझ्नुहोस् कि अब तपाईँ माथि नै चट्याङ पर्दैछ भनेर। यस्तो अवस्थामा हामीहरूले चट्याङबाट बच्ने उपाय गर्नुपर्छ। चट्याङ कहाँ कहाँ पर्न सक्छ त? हामी बर्खामा कहाँ दुगुरेर जान्छौँ? रुखको मुनि। रुखको मुनि कहिले नजानु होला चट्याङ पर्ने स्थितिमा। रुखको मुनि सबभन्दा धेरै चट्याङ पर्छ। ठुलो घरहरूमा चट्याङ पर्छ, टावर छेउमा छ भने टावरमा चट्याङ पर्न सक्छ। यदि तपाईँ रोपाइँ गर्दै हुनुहुन्छ, गडाङ गुडुङ आइरहेछ, चट्याङ पर्न लागिरहेछ भने तपाईँ पानी जमेको खेतहरूमा चट्याङ पर्न सक्नुहुन्छ, पर्न सक्छ। यदि तपाईँ कुनै चौरमा हुँदै हुनुहुन्छ, यदि त्यहाँ दुगुर्न थाल्नुभयो भने तपाईँ जहाँ दुगुर्नु त त्यहीँ चट्याङ पर्न सक्छ। किनभनेपछि चट्याङ पर्ने भनेको बादलको नेगेटिभ चार्ज र हामीहरूको तल पृथ्वीको पोजिटिभ चार्जतिर चट्याङ करेन्ट त्यतातिर आउने हो। त्यही भएर तपाईँ दुगुर्नु हो भने त्यो चौरमा चार्ज बढ्न जान्छ, त्यसले गर्दा चट्याङ तपाईँ माथि पर्न सक्छ। अब के गर्ने त त्योबाट बच्न? त्योबाट बच्नलाई चट्याङ पर्ने स्थितिमा तपाईँ रुखको छारीमुनि हुनुहुन्छ भने बाहिर निस्किनुहोस्, खेतमा रोपाइँ गर्दै हुनुहुन्छ त चारैतिर पानी छ भने त्योभन्दा बाहिर निस्किनुहोस्। बाहिर हिँड्नु भएको छ, चट्याङको स्थिति छ, छाता ओढिराख्नु भएको छ भने छाता बन्द गर्नुहोस्, सक्नुहुन्छ भने छाता कहीँ छोडेर तपाईँ पानीमा भिज्दै आए पनि हुन्छ। बार्दलीमा उभिएर रमिता हेरिराख्नु भएको छ भने ग्रिल नसमात्नुहोस्, ग्रिलमा चट्याङ आउन सक्छ। यदि बाहिर मोबाइलमा फोन गरिराख्नु भएको छ भने मोबाइलको स्विच अफ गर्नुहोस्। स्विच अफ गर्न सक्नुहुन्न यदि भने तपाईँले त्यसलाई फ्लाइट मोडमा राख्नुहोस्। र अर्को कुरा यो बुझ्नुहोस् कि अब चट्याङ पर्ने स्थितिमा हामीहरू कहाँ जाने त? ल नजिकै चट्याङ पर्न थाल्यो, कहाँ जाने त भन्दा सकेसम्म आफू उचाइभन्दा तल जाने। जस्तै खोलाको ढिकमा हुनुहुन्छ भने अलिकति खोला जाने, सुक्खा ठाउँमा जाने। बर्खाको बेलामा त सुक्खा ठाउँमा त भेटिन, त्यही भएर रिलेटिभली ड्राई भन्छ। रिलेटिभली ड्राई भनेको पानीमा हुनुहुन्छ भने बाटोतिर आलीतिर निस्किने, आलीतिर निस्किसकेपछि त्यहाँ सुक्खा पात छ, प्लास्टिक छ अथवा जे पनि छ त्यो माथि टेक्ने। र टेक्ने बेलामा कसरी भने पहिला दुइटै कान बन्द गर्ने, दुइटै कान बन्द गरिसकेपछि थचक्क बस्ने, आफ्नो टाउकोलाई दुईटा घुँडाको बिचमा राखेर कुर्कुच्चाले उन्ने। सकेसम्म तपाईँ एकदम कम भन्दा कम तपाईँले पृथ्वीलाई टच गरेको हुनुभयो। त्यो भयो भने तपाईँमाथि चट्याङ परे पनि तपाईँको मृत्यु हुन्न, तपाईँ बाँच्न भने बाँच्नु। यदि साथीभाइ 3-4 जना हुनुहुन्छ भने 100 गजको दूरीमा बस्नुपर्छ, किनभने छेउछेउमा पर्यो भने साथीभाइहरूमाथि पनि पर्न सक्छ। यसरी साथीभाइहरू छेउछेउमा भएको साथीभाइहरू त टाढा टाढा बस्नुपर्छ। अहिले जो साथीभाइले भिडियो हेर्नुहुन्छ यो काम लाग्ने भिडियो सेयर गर्नुहोला। धन्यवाद।